हेलो मर्निङ साथीहरू, आज चाहिँ म बिहान बिहानै उठेको र त्यही भएर बोल्ने एकदम मुड चलिरहेको थिएन, त्यही भएर नबोली नबोली काम गरिरहेको छु। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा साथीहरू।
हिजो माथिल्लो आएर पनि कति आएर त्यसरी ठुलो
चिया पकाएर खानुपर्छ यो मकै।
उसलाई बुझ्ने चाहियो, यो नखाएर
भनेपछि काका आलु अब कहिले रोप्नु हुने?
हजुर।
आज भोलि नै होला आलु रोप्ने।
छैन नानी, हाम्रो त 20-22 भन्दा नलगाउने।
एकैचोटि मकै पनि लाउनु हुने होला नि त, मकै पनि त लाउनु हुने होला नि।
हजुर। छैन।
आलु अनि आलु लायो अनि मकै लायो काका।
ओहो, हामी त थालेको छैन, जल्दै छोडेको छैन मैले।
साथीहरू गाउँको काका आउनु भएको थियो र म चाहिँ फेरि कि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ। मान्छे आएपछि चाहिँ उता अरू गफ गर्नु कि भिडियो खिचेर आफू बोल्नुहुन्छु र भिडियो खिच्दिनँ, एक्लै हुँदा मात्रै हो कि म चाहिँ। अनि साथीहरू यो चाहिँ मेरो घर भनेर घर बनाउनु नि एउटा भन्दै टिकटकमा कमेन्ट गर्नुहुन्छ। यो चाहिँ मेरो घर होइन है, चारो पकाउने किचन हो। चारो पकाउने किचन, यता भात पकाउने किचन, यता पनि छ किचन, किचनै किचन छ। तर साथीहरूले चाहिँ कतिले चाहिँ अब त्यही टिकटक बनाउँछु र यसको त घरै छैन। म घरमा पनि कति बनाउँछु नि उतातिर घरै छैन रहेछ, हिउँ परिरहेछ भन्नुहुन्छ होला। यो मेरो घर त हुनु त होइन, यो मेरो बुढोको पनि होइन, यो घर फादर इन ल मदर इन लको है। साथीहरू टिलिक्कै टल्किन्छ हौ यो उज्यालो यतापट्टि मात्रै भएर देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि यहाँनिर आलु पट्टै फुटेर बिजोको भइसकेछ। यो आलु चाहिँ हामी दाल खानुलाई उसिनेको उसिन्नु चाहिँ, तर यो अहिले जोतेर निस्केको आलु कि माटै ज्यादा गनाउँछ कि। म त खत्तम छु कि मान्छे। आज त यस्तो तातो छ कि हो त। मान्छेले भिडियो हेरोस् कि नहेरोस् कि लाइक आओस् कि कमेन्ट आओस् कि लाइक कमेन्ट आओस् नआओस्, मान्छेले हेरोस् नहेरोस्, जे होस् भिडियो चाहिँ खिच्ने हो लाउने हो। अब गाउँ छोडेपछि गाउँको सम्झना रहन्छ, तर मेरो फोनमा स्टोरेज चाहिँ फुल भइसकेछ। भोक नलागी जाँगर चल्दैन, जाँगर नचली पेट भर्दैन, काम त गर्नै पर्यो। त्यही भएर मैले गाली खाइसकेको छु मम्मीले र बुढो जति बेला फोनमा झुन्ड्यो, जति बेला फोनमा झुन्ड्यो भन्छन् भाइ। काम पनि गरिएछ त होइन, काम नगरी त छैन। जिन्दगीमा बुझ्नुपर्ने कुरा चाहिँ त्यही त, यो भोक नलागी जाँगर चल्दैन, जाँगर नचली पेट भर्दैन, अनि मान्छेको जिन्दगी त हो यस्तै। अनि लाइट पनि पो बल्दैन त सुँगुरको मासु। साथीहरू म खाना त छिटो छिटो पकाउने हो, त्यही भएर अहिले मार्छ मलाई।
हेलो साथीहरू, म चाहिँ अब दाउरा बोक्नु लागेँ है। साथीहरू टाढो छ हाम्रो चाहिँ दाउरा, त्यही भएर। झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, छिमेकीको कम्मरैमा आँखा तोर्यो नि, मलाई देखेर सोल्टीले सिटी मार्यो नि। गुराँस पनि फुल्नु थालिसके माघमै गुराँस फुल्नु थाल्यो साथीहरू। भ्यालेन्टाइन डे पनि आयो। म चाहिँ यहाँनिर बुढोलाई पर्खेको आउँदैन। टाउको दुखेर के यहाँ
टाउको दुखेर बिमारी हुनुपर्छ सनिको मामु। अब बिमारी मान्छे दाउरा बोक्नु जाँदैन,
बिमारी होइन के, चिसोले हौ।
पुलपुले गर्नु जान्छ छोरोसँग।
ल चिसोले हो कि यहाँ जति उँभो आयो त्यति चिसो हावा आउँछ डाँडाबाट, त्यही भएर अहिलेसम्म तल केही नभएको।
हानिरहेको छु म त बुलेली भयो।
चरा मारेर ल्याउने अझ।
आमामा खै देऊ न हान्छु।
नबोल्नु न तपाईँ चाहिँ, म हान्छु पहिला।
ए
अलिकति माथिबाट गयो नि, कालो कालो गरेको
लात्ती हानेर कहाँ हुन्छ त अनि? यस्तो त खासै राम्रो देखेन है।
मेरो दसैँ। यो लगाइदिनु मलाई। यहाँहरू हामी चाहिँ दाउरा लिन लागेको यस्तो यस्तो। साथीहरू हामी चाहिँ दाउरा भएकोमा आइपुग्यो। बुढोले चाहिँ भारी लगाइसक्नुभयो, म चाहिँ एकछिन टिकटक बनाउनुले गर्दा ढिलो भयो पनि केही छैन, लगाइदिनु हुन्छ हजुरले। मेरो लगाइदिनु न।
कस्तै म चाहिँ
दाउराको भारी बोकेर हाम्रो दाउरा है साथीहरू। यता ओ माथितिर पनि दाउरै दाउरा छ। त्यो चाहिँ मेरो भारी, त्यो चाहिँ बुढोको। बिस्तारै है मेरो मुन्टो। एक भारी दाउरा लिन जाने मान्छे हराइसक्यो भनिसक्यो, लु लाग्यो। अब ओह्रालीमा पछि पछि यो केटा के भएको, बाटो अप्ठ्यारो छ लु साथीहरू, लाग्यो है। क्यामेरा स्यामेरा अफ गरेर जहाँ पनि उठ्नु लाग्यो जस्तो छ। दाउरा बोकेर आएको त गर्मीले टाढो भएर तिर्खा पो लाग्यो। जाने घाँसतिर साथीहरू, टाउको दुखेर आयो, चिसो छ। अब घाँस काट्नु लाग्यो है।
तपाईँ आउनु भएन
जाउँ है।
जानु कता ढाँतिर जाउँ भनेको त।
घाँस काट्नु खुर्केर आयो जोबन हुर्के र कसलाई देऊ यो जोबन।
अब चाहिँ छोडिदियो
घाँस काट्नु खुर्केर आयो जोबन लाग्यो है। साथी, हामीले लिएको दाउरा त्यति माथिबाट ल्याएको, यति यति थोरै दुईजनाले ल्याएको पऱ्यो भने त टाढो नै रहेछ, कति पनि बोक्नु सकिँदैन। ला एउटा त किच्याएर मारिहालेछ नि, फेरि यसले त कस्तो मारेको त हौ। ऐ यो बच्चा मरे जस्तो छ त, कस्तो खाले सुँगुर रहेछ हौ। मारी त गयो नि, मारी त गयो नि, आन्द्रै निकालिदियो थुक्का नि हौ। यो माउ त लास्टै अलक्षिणी रहेछ हौ। ओइ सोहनको बाबा, मारी त गयो त पाठा त, यी भुँडी नै पट्टै फुटाइदियो थुक्का बिचरा, आन्द्रै निकालिदियो नि। अघि सुत्दा थिचेको रहेछ अनि उठाइदिनु पर्यो भनेको त कच्चाकै टेकिहाल्यो नि थुक्का भुत्नी। अनि यो कसरी सास जान्छ त, मलाई त रुनै मन पर्यो।
के अनि तपाईँ चाहिँ किन चलाएको त अर्को माउ चाहिँ नि?
मैले चलाएको होइन, सुतेर किचाइरहेको थियो कि, अनि उठाइदिनु पर्यो भनेको टेक्यो कि।
कुनलाई किचा यसैलाई
यसलाई उतापट्टि पट्टै फुटेको छ,
छोडिदिन्छ ल। कुन चाहिँ किचाएको?
यसलाई नै हौ, यसलाई नै त्यो भुँडी फुटेको छ उतापट्टि, मैले फर्काइदिएको, आन्द्रा पुतुतु निस्क्यो र थुक्का।
यो त जाउँ छोडिदिउँ यो।
कस्तो भुत्नीलाई। साथीहरू हेर्दा हेर्दै सुँगुरले बच्चाको आन्द्रै फुटाइदिएर म त रुइजेल भएँ। मैले नै गर्दा जस्तो भयो होइन, त्यही भएर मलाई त भिडियो बनाउने पनि मोड चलेन। अब हामी चाहिँ घाँस काट्नु लागेको। आजको भिडियो यति नै, कस्तो मुडै खराब भयो। आजको भिडियो यति नै, हस् धन्यवाद, बाई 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 बाई।